नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ एनबी मिडिया। आवाजमा छु म निप क्षेत्री। दर्शकबिन, तपाईलाई हामी सुरुमा यो भिडियो देखाउँछु।
मुटुमा लेखिएको मेरो नामै के रे पछि।
आदरणीय दर्शकबिन, यो भिडियो हेरिरहँदा आँखाबाट गहभरि आँसु झरेको पत्तै हुँदैन। यिनी भाइको उमेर भर्खर 16 वर्ष पुगेछ। यो उमेर स्कुल जाने उमेर, पढ्ने खेल्ने साथीभाइसँग रमाउने उमेरमा तर मृत्युसँग लडिरहेका छन्। नाम हो अमर सलामी। नौमुले गाउँपालिका वडा नम्बर 5 नौगाउँ दैलेखमा बस्दै आएका। प्रदेश अस्पताल सुर्खेतमा चेकअप गराउँदा दुईटै मिर्गौला फेल। करिब 1 महिनादेखि उनी अस्पतालमै छन्। अस्पतालले भनेअनुसार मिर्गौला प्रत्यारोपण गर्न बाहेक अरू कुनै काम छैन। तर विडम्बना, उनलाई अहिले बेडसिनमा डायलिसिस गर्न समेत उपचार गर्ने पैसा छैन। घरमा साँझ बिहान खानको लागि धौधौ छ। अस्पतालले मिर्गौला प्रत्यारोपणको लागि 25 लाख भनेको छ। देश तथा विदेशमा रहने सम्पूर्ण मनका धनी व्यक्तिहरू, मनकारीहरूसँग हामी सानो सहयोग माग्दछौँ। तपाईँको यो सानो सहयोगले यो बाबुको उज्जवल भविष्य बन्नेछ। यो बाबु भाइलाई हामीले देख्नेछौँ। यो भाइको आश भरोसा अब तपाईँ नै भगवान, तपाईँ नै ईश्वर। मिर्गौला हाम्रो शरीरको एक महत्त्वपूर्ण अङ्ग हो। पछिल्लो समयमा नेपालमा मिर्गौला बिरामीहरू बढ्दै गइरहेका छन्। राज्यले पनि मिर्गौला पीडितका लागि ठूलो धनराशि खर्च गर्दै आइरहेको छ। तर मिर्गौला सम्बन्धी समस्या भएका र मिर्गौला फेल हुने बिरामीको सङ्ख्यामा कमी आएको छैन। यसको समयमै पहिचान र उपचार हुन सकेन भने मानिसको अकालमै ज्यान जान पनि सक्ने चिकित्सकहरूले बताउँदै आएका छन्। मिर्गौला रोग विभिन्न कारणबाट हुन्छ। यो सबै उमेरका समूहलाई हुने रोग हो। अब हाम्रो अभियान मिर्गौला पीडित अमर सलामीलाई रहनेछ। सके सहयोग, नसके एक सेयर।